ल म थोरै चढेर देखाउँछु। यहाँ हेर्नु न, ए boom यत्रो हुन्छ, boom पुरै crack भएछ क्या। So hello and नमस्ते, स्वागत छ तपाईँलाई मेरो new भ्लगमा। के छ तपाईँहरूको हालखबर? सायद सन्चै हुनुहुन्छ होला। म पनि एकदम fresh सन्चै छु गाइजहरू। आज फेरि तपाईँहरूमाझ new भ्लग साथ उपस्थित भइसकेको छु। कृपया मेरो भ्लगलाई अन्तिमसम्म चाहिँ है, कमसेकम अन्तिमसम्म हेरेर चाहिँ साथ दिनुहोला है त हजुरहरू। अनि टक्कसँगले आज कहाँदेखि म vlog start गरिरहेको छु भने चाहिँ रानी गाउँको यो खै के डाँडादेखि start गरिरहेको छु होइन। पाँचथरको रानी गाउँको यो के डाँडा मलाई त्यति राम्रो थाहा छैन। अनि यहाँ आएको छु है टक्कसँगले गाइजहरू। अनि यहाँ चाहिँ किन आएको भन्दाखेरि चाहिँ tipper load गर्न आएको। Tipper load गर्न, टिप्परमा चाहिँ gravel load गर्न आएको गाइजहरू होइन। यहाँदेखि देखिने दृश्यहरू म देखाउँछु। योभन्दा अगाडिको भ्लगमा मैले भनेको थिएँ कि यहाँ आउँछु भनेर होइन। अनि म चाहिँ आइसकेको छु finally. अनि यहाँदेखि देखिने दृश्यहरू भन्दाखेरि चाहिँ यस्तै छ ल टक्कसँगले। यसो यहाँ डाँडा तल डाँडा पनि छ। मलाई चाहिँ यहाँदेखि load गर्नुपर्ने हुन्छ यो ग्राभेलहरू होइन टक्कसँगले गाइजहरू। अनि यहाँदेखि उँधो यस्तै छ है। यस्तो यस्तो डाँडा काँडामा आएको छु है म चाहिँ गाइजहरू। हावा हेर्नु न, यस्तो खतरा हावा चलिरहेको छ कि कुरै नगरौँ क्या। अनि म चाहिँ मेसिनबाट पनि ड्रोनको तिर्सना मेट्नेवाला छु होइन। खतरा अब हाम्रो अर्को तरिकाको हुन्छ नि त यसमा मेसिनमा video, मेसिनको पकेटबाट होइन खिच्दाखेरि। अनि त्यो पनि गर्नेछु। भाइलाई camera समात्न हाल लगाएर होइन म चाहिँ video record गरेर देखाउने छु तपाईँहरूलाई, swing गरेर कस्तो देख्छ होइन। आमामा यस्तै छ ल। अनि अब काम गरिरहेको छौँ हामी धमाधम। टिप्परहरू चाहिँ load लिएर पनि गइसकेको छ अघि नै। अब मैले एकैछिन आएपछि load गरिदिनु पर्ने हुन्छ फेरि गाइजहरू होइन। त्यो यो मेसिनको अवस्था यस्तै छ टक्कसँगले गाइजहरू। यतापर चाहिँ Dharan करिडोरको बाटो यही हो टक्कसँगले। अब pitch हुँदैछ। यो जुन T short छ नि होइन, यो T short चाहिँ टक्क यसलाई के भन्छ, बब म्याडली नै होला हौ jeep होइन कि के भन्छ यसलाई, यसको नामै मलाई याद भएन होइन। यो चाहिँ राम्रो लागेर मात्रै किनेको है मैले। यहाँ गाजाको नक्साहरू छ होइन, यो चाहिँ गाजाको गुरु भन्छ। म चाहिँ गाजा चाहिँ खाँदिनँ है गाइजहरू ल, म चाहिँ चुरोट पनि खाँदिनँ टक्कसँगले। तर अब यसो हेर्दाखेरि राम्रो देखिने कपडाहरू त यसो लाउँदा भयो नि त गाइजहरू होइन। म चाहिँ माथिदेखि पनि तल झरिसकेँ होइन। अनि tipper आउँदैछ यहाँ पर, त्यो चाहिँ देखाउन लाग्छु हजुरहरूलाई। आइपुग्नु लागेको छ tipper. अनि tipper आइसकेपछि चाहिँ load गर्ने हो। ड्याङ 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 gravel.
Cause I don't give a fuck what you say. Yeah, I'ma do shit my way. So you can go kick rocks, I'ma stack bricks up, build what I want to make.
Yo, I got a lot of shit to say, so I'ma do this every day. I'll be writing things until I'm fucking buried in my grave. 6 feet deep under, but my body won't decay. Cause my messages are timeless, so they'll put them on display. Oh yeah, I rap with a certainty, I have a sense of urgency. A message for eternity, for everyone internally. I had some people burning me, but now they fucking learn to see I ain't the one to fuck with, now they looking nervously. And I don't really care what you think of me respectfully. You can kick rocks if you think you're fucking better, see I will outwork you, turn you to an enemy. Hurt you so bad that you're gonna need some therapy. I got the motherfucking recipe. I've been cooking up hits, I'ma leave a legacy. You'll be looking small when you're standing right next to me. I'm 5'10", bitch, but I'm 10 feet mentally.
Cause I don't give a fuck what you say. Yeah, I'ma do shit my way. So you can go kick rocks, I'ma stack bricks up, build what I want to make. Cause I don't give a fuck what you say. Yeah, I'ma do shit my way. So you can go kick rocks, I'ma stack bricks up, build what I want to make. Yeah, I'ma do it my way.
ल गाइजहरू टक्कसँगले हामी चाहिँ खाना खाएर पनि अब काममा जान लाग्यो होइन। अनि हाम्रो गाडीको line देखाउन लाग्छु क्या मैले तपाईँहरूलाई। ए यस्तो धेरै छ गाडीहरू होइन, हेर्नु त होइन टक्क पुरै वारपार छ गाडी नै गाडी। अब गुरुजी भाइ यहाँ छ होइन, अनि यो tipper लिएर जानुपर्छ। यहाँनिर लो बेडमा चाहिँ फेरि खै अर्को मेसिनको boom ल्याएर आएछ कसले, एकछिन पख म यो खिचिहाल्छु यो भुँडे बुढोले। अनि यहाँनिर हेर्नु ल, म थोरै चढेर देखाउँछु। यहाँ हेर्नु न, boom यत्रो हुन्छ, boom पुरै crack भएछ क्या। अनि त्यही भएर चाहिँ ल्याएको रहेछ। जाउँ ल। त्यो गाइजहरू अब खाना खाएर पनि लाग्यो हामी कामतिर। ल finally गाइजहरू हाम्रो काम पनि and भयो आजको लागि होइन। अनि tipper पनि जाँदैछ। अनि म चाहिँ मेसिनमा एक्लै छु। किन बसेको भन्दाखेरि चाहिँ म चाहिँ पेट अलिक साह्रै लाग्यो नि त, अनि त्यो भएर हिँड्ने गरेको छु। Camp चाहिँ त्यहाँ पर छ, त्यहाँ त 6-7 मिनटमा त पुगिन्छ हिँडेर होइन। त्यसै कारणले गर्दा म चाहिँ बसेँ। Helper भाइलाई पनि गाडीमा पठाएर, ऊ नहिँड्ने अरे नि त, किनभने उता सिकुडे छ, अझ सिकुडे हुन्छ होइन। अनि म मोटे छु र हल्का पेट चाहिँ अति नै लाग्यो क्या, त्यसै कारणले गर्दा चाहिँ हिँड्ने अवसर पाएको भएर अनि हिँडिदिने हो। अनि यस्तै छ machine, अब यसरी राख्ने हो होइन। टक्कसँगले ढुङ्गाहरू थुप्रिरहेको छ यहाँ, scan गर्दै कामहरू भइरहेछ। तपाईँले पनि हेरिहाल्नुभयो अघि नै होइन भिडियोमा के के गरेँ कसो कसो भनेर। टक्कसँगले comment गर्नु होला video कस्तो भइरहेछ, कस्तो बनाउनु पर्ने मैले यार, यसो support चाहियो। अनि 1K पनि अब पुगिसकेको छ है गाइजहरू, छिट्टो पुऱ्याउनु पर्छ सपोर्टको लागि। तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन। खोलाहरू पनि पुरै सुनसान, अब चाहिँ रात परिसकेको छ, म पनि यहाँ धेरै बेर बस्नु उचित छैन रातितिर होइन। अहिले चाहिँ बेलुकाको कति बजी भएको छ भने हजुरहरू, बेलुकाको भने रातको होइन 5:30 भएको छ। आज चाहिँ तर दिन डुम्म छ है, तपाईँहरूकोतिर पनि आज यस्तै भयो होला, सबतिर दिन डुम्म छ। अब टक्कसँगले कपडा सपडा हाल्ने अनि म चाहिँ ready हुन्छु ल गाइजहरू। अब जाडो छ नि त। ल गाइजहरू है, मैले चाहिँ कपडा पनि लगाइहालेँ टक्कसँगले होइन। अब bag भिर्छु, camera ल्याउँदाखेरि चाहिँ जहिले मैले bag बोक्ने गरेको छु होइन। अनि अब त्यही हो machine, भोलि बिहानसम्मको लागि by by. भाइले अघि चाबी चाहिँ lock गरिसकेको छ, यति गरिसकेपछि तान्दाखेरि आउँदैन, मैले चाबी छुनै परेन। ल गाइजहरू होइन, अब म पुग्दाखेरि चाहिँ रात परिसकेको हुन्छ, त्यसै कारणले अब आजको blog यस्तै छ र यस्तै भयो। कसो लाग्यो comment गर्नु होला, next ब्लगमा भेटौँ है त गाइजहरू। ल by by.